नमस्ते साथीहरू, शुभ बिहानी। जे होस्, अब मैले आज केही कुराकानी गर्छु भने सधैँ राम्रा राम्रा कुरा गर्छु जस्तो लाग्छ मलाई, होइन? अथवा तपाईँ सुन्नुहोस्, राम्रो हो कि नराम्रो हो, के हो कसो हो, होइन? अब यो नेपालमा अब दलाई लामाको पार्टी बरु आउँछ, अरू पार्टी बिलाउँछन् भनेर दुर्गा प्रसादले भन्दैछन्। दलाई लामाको पार्टी जो तिब्बतलाई स्वतन्त्र तिब्बत भन्छ, उनीहरूले त्यस्तो गर्न चाहन्छन्। हेर्नुहोस् है, नेपालको सेनाले उत्तरी हवाई गस्तीको लागि 15 अर्बको हेलिकप्टर चाहियो भनेर अमेरिकालाई प्रस्ताव गरेछ। अब त्यहाँबाट पास भयो कि भएन अथवा पास हुँदै होला सायद। ल हेर्नुहोस् है, उत्तरी हवाई भनेपछि चाइनासित सेना उतातिर रहेछ भनेको त्यहीँ स्पष्ट हुन्छ। अब यहाँ कसैले के भन्छन्, कसैले के भन्छन्। एउटा चाहिँ त्रिशुलीको के अरे होइन, त्रिशुली होइन, सिलु खोलामा थुप्रै पैसा भेटाए मान्छेले, खोलाभरि पैसा, कसैले 10,000, कसैले 15,000, कसैले 1,000, 2,000, होइन? खोलामा कोही ठाउँमा चाहिँ पुलिसले आएर समातेर लग्यो। अब त्यो पैसा खोलामा भेटिन्छ। हेर्नुहोस् यहाँ अचम्म छ नि त। यहाँ त यो नेपालमा त तपाईँको अचम्मको काम भइराखेका छन्। अब गृहमन्त्री ठाउँ ठाउँमा गइराखेका छन्। अब गृहमन्त्री जानु त ठिकै ठिकै पनि हो, राम्रै हो। अरू गृहमन्त्री नगएका यो सत्ता यस्तै हो भन्ने हिसाबले गोल्दा ठिक छ। तर कस्तो लाग्छ भन्नुहुन्छ भने म कोइला खानीको म्यानेजर भएँ भने म कोइला खन्न जान्न के, मैले मजदुरलाई पठाउने हो, त्यहाँ जानु, यसरी गर्नु, सेफ्टी गर्नु, यसरी आउनु, छिटो गर्नु भन्ने हो, भन्ने खालको त हो। अब गृहमन्त्री जस्तो जान्छन्। अब यहाँ सत्ताले नभएर यो यहाँको अहिलेको अवस्था, यहाँको सेना पुलिस, यहाँको राज्य सत्ता, यहाँको कानुन, यहाँको कर्मचारी तन्त्र, यहाँको धर्म, होइन, यहाँको वेशभूषा रहनसहनले त्यो गर्दा तिनी बाध्यता भएर गएका होलान्। तर खासमा अलिक डेभलप हुन्छ भने कोइला खानीमा गएर म्यानेजर जाँदैन, उनी म्यानेजरले गएर चाहिँ यसो यसो गरेर लिएर आऊ भन्ने हो। अब यहाँ चाहिँ द्वन्द्वहरूको भइरहेछ। इराक के अरे इरान र त्यो अमेरिका र इजरायलको धमाका लडाइँ चल्दैछ। लास्ट लास्ट लडाइँ लड्न खोज्दैछन्। ठुला ठुला बमहरू 300 500 हजारौँ बमहरू खसालेका छन् त्यहाँनिर। तर उनीहरूको सबै अन्डरग्राउन्ड हिमालको अब हजारौँ किलोमिटर, 1000 मिटर तल अथवा 2000 मिटर तल चाहिँ भित्र चाहिँ ठुलो चाहिँ बजार, ठुलो चाहिँ मिसाइलको बजार, ठुलो खाना खानेको बजार, ठुलो सुत्नेको बजार बनाएर बसेको रहेछ इजरायल। अब त्यहाँको तेल, त्यहाँको सुन हाम्रै हुन्छ, अब हामी कब्जा गर्न जाँदैछौँ भनेर ट्रम्पले भन्दैछन्। ट्रम्पको सायद अन्तिम अवस्था यही कारणले जाला, यही कारणले अमेरिकी साम्राज्यवाद सिद्धिएला, त्यसपछि अर्को साम्राज्य आउला, तर सायद सिद्धिएला जस्तो लाग्छ। किन भन्दा सधैँ एउटै साम्राज्य रहँदैन, सधैँ एउटै गाउँको धनी रहँदैन, सधैँ गाउँको एउटै विद्वान रहँदैन, सधैँ गाउँको एउटै मूर्ख पनि रहँदैन। यो समय चक्र अनुसार फेरबदल हुन्छ भन्ने कुरो त्यहाँनिर स्पष्ट हो तपाईँहरूलाई। अनि एक कर्मचारीको आन्दोलन 60,000 जनतालाई एकैचोटि त्यो।